काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूलाई 22 वर्षदेखि करिब 50 वर्षसम्म यति लामो बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई 24 घन्टाको सूचना जारी गरेर अत्यन्तै बर्बरतापूर्ण क्रूरता तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेका बालेन शाह सम्माननीय प्रधानमन्त्रीको ठाडो निर्देशनमा जुन खालको बर्बरतापूर्ण तरिकाले उनीहरूको घर टहरा भत्काएर अमानवीय रूपमा चाहिँ व्यवहार गरे, त्यो जति निन्दा गरे पनि पुग्दैन, जति खेद प्रकट गरे पनि पुग्दैन। र अहिलेको अवस्था भनेको अत्यन्तै लगभग 35,000 काठमाडौँका सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू आतङ्कित छन् र लगभग 15,000को उठीवास भएको छ।
अब तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँहरू उठीवास त लगाइसक्यो सरकारले, तपाईँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा राखिएको छ। अब तपाईँलाई चाहिँ घर पठाउने भन्ने निदो भइरहेको छ अरे कि? अब घर जान तयार हो तपाईँहरू? जहाँबाट आउनु भएको थियो त्यही जाने।
कोही पनि सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी जुन राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन नेतृत्वमा बनेको सरकारले जुन खालको बर्बरतापूर्ण, अन्यायपूर्ण, अमानवीय तरिकाले बेहाल बनाएर घरविहीन बनायो, तिनै सुकुम्बासी भूमिहीनहरू अब कहाँ जाने? 50 वर्षदेखि बस्दै आएको जुन यो माटोको शुद्ध बासना उनीहरूलाई प्यारो छ। यहाँका धनाढ्यहरूको विभिन्न काम गर्दै कसैले ज्यामी काम गरे, कसैले मिस्त्री काम गरे, कसैले चाहिँ विभिन्न खालका आफ्ना सिप कला र सिर्जनाले यो समाजलाई, काठमाडौँलाई काठमाडौँ बनाउन र यो सुन्दर सहर बनाउन तिनै भूमिहीन सुकुम्बासीहरूले जुन योगदान गरे त्यो योगदानको कदर त होइन, उल्टै अपमान गरेर फेरि चाहिँ 50 वर्ष पछाडि छोडेको गाउँ बस्तीमा जाऊ भन्नु चाहिँ अमानवीय, एकदम पट मूर्खले पनि त्यो भन्न पनि सक्दैन र सोच्न पनि सक्दैन।
तपाईँहरू त सहर सुन्दर बनायो भन्नुहुन्छ, तर सहरको दाग हो अरे क्या तपाईँहरू त खोला किनारमा बस्दै आएका भूमिहीन दलित सुकुम्बासीहरू चाहिँ यो सहरको दाग हो अरे क्या। तपाईँलाई चाहिँ क्लिन पार्न खोजिरहेको छ सरकारले। अब तपाईँलाई चाहिँ गृह जिल्ला आफ्नै घरमा पठाउने भनिरहेको छ सरकारले। के छ, जाने तयार हो?
त्यो मैले अघि नै भने, त्यस्तो कुतर्क गर्नु नै पट मूर्खता हो। यो राज्यको नेतृत्वमा बसेका बालेन शाह र त्योबाट उहाँको नेतृत्वमा बनेको जुन सरकार छ, यो सरकारले चाहिँ त्यसरी सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी गरिबहरूमाथि जुन खालको अन्यायपूर्ण चाहिँ र क्रूरता तरिकाले जुन व्यवहार गर्न लागेको छ, यो चाहिँ अत्यन्तै अमानवीय छ। राष्ट्रिय अन्तर्राष्ट्रियका मानव अधिकारवादी सङ्घ संस्था र सङ्गठनहरूले पनि बोलिसकेको छ। त्यसो भएकाले सद्बुद्धि आउला भन्ने आशा छ।
अब चाहिँ के गर्नुहुन्छ तपाईँहरू चाहिँ? अब उहाँहरूले नीति अनुसार कानुन बमोजिम तपाईँहरूलाई चाहिँ के के गर्ने भन्ने कुराहरू पाउने सुकुम्बासीहरूले चाहिँ भूमिहीन दलित सुकुम्बासी नै हो भने सरकारले जग्गा दिन्छु भनेकै छ तपाईँहरू किन बेला बेला आन्दोलन गरिराख्नु भएको छ, बेला बेला हडताल मचाउने कामहरू गर्ने तयारी गर्दै हुनुहुन्छ? भूमिहीन सुकुम्बासी हो भने जग्गा दिन्छु भनेको छैन र सरकारले?
अहिलेसम्म नेपालको कानुनले, नेपालको संविधानले चाहिँ भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरू वैकल्पिक व्यवस्था बिना उठीवास कहीँ पनि गर्न पाइन्न भन्ने संविधानले नै बोल्छ। त्यो संविधानलाई चाहिँ सरकारले पालना गर्ने भने छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गर्नुपर्छ र भूस्वामित्व सहितको अधिकार जो जहाँ बसेको थियो त्यसको उसलाई कुनै पनि चाहिँ अप्ठ्यारो नहुने गरी उचित स्थानमा
दुई चार दिन देख्थेँ मैले, भाइरल भइसक्यो।
काठमाडौँ उपत्यकामै जहाँ बसेको छ त्यसको छेउछाउ कहाँ राख्न मिल्छ राज्य सत्ताले, त्यो खालको चाहिँ खोज अनुसन्धान गरेर त्यो खालको व्यवस्थापन गर्नुपर्छ।
अब जति अनुसन्धान गर्ने हो, खोज गर्नुपर्ने हो, यो सरकारले गरिसक्यो। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भन्नुहोस्, अब के गर्नुहुन्छ, तयारी के छ
होइन, हाम्रो तयारी भनेको अब सङ्घर्ष हो। सुकुम्बासीहरूको तयारी भनेको सङ्घर्ष हो। धेरैजनाले यही माइतीघर मण्डलामा बोलिसक्नु भएको छ कि आत्मदाह गर्ने हो कि आत्मघाती बन्ने हो भन्ने सम्मको चाहिँ यहाँका सुकुम्बासी पीडितहरू जो पीडित हुनुभएको छ उहाँहरूले पटक पटक बोलिसक्नु भएको छ भने 7 जनाले त आत्महत्या गरिसकेको अवस्था छ त।
तपाईँहरू
7 जनाले त आत्महत्या गरिसकेको अवस्था छ नि। चाहिँ हो त।
सुकुम्बासी 7 जनाले
पहिलो चरणमै तपाईँको चाहिँ बल्खुमा राम राई भन्नेले चाहिँ सरकारले घर भत्काउन आउँछ भनेपछि त्यो घर चाहिँ भत्काएको हेर्न म सक्दिनँ भनेर उसले आत्महत्या गरेका होइनन् त बल्खुमा।
के भयो?
भने त्यस्ता चाहिँ धेरै अरू 7 जना त चाहिँ आत्महत्या गरिसकेका छन्, कोही हार्ट एट्याक भएर बितेको अवस्था छ भनेपछि
अब भूमिहीन दलित सुकुम्बासीको तपाईँहरूले आवाज उठाइराख्नु भएको छ, झन्डै 7 जनाले आफ्नो आफ्नो ज्यान गुमाइसकेका छन्। अब सुकुम्बासीहरूलाई चाहिँ आफ्नो व्यवस्था गर्नका लागि राज्यले 35 दिने सूचना लगायत केही केही सूचनाहरू निकाल्दैछ। मरिसके उनीहरू चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भएको छ?
होइन, हामीले त हाम्रो हातमा के छ र?
तपाईँ त आवाज उठाउने मान्छे हो नि त, तपाईँ त सुकुम्बासीको नेतृत्व गर्ने मान्छे हो नि त।
हाम्रो हातमा हो हामीले चाहिँ हाम्रो आवाज सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूको न्यायको आवाज हामीले उठाइरहेछौँ। हाम्रो हातमा त केही छैन, हामीले त निरन्तर खबरदारी गरिरहेछौँ। कहिले माइतीघर मण्डलामा आएका छौँ, कहिले चाहिँ होल्डिङ सेन्टरमा अप्ठ्यारो परेकाहरूको न्यायको लागि हामीले आवाज उठाइरहेछौँ। भनेपछि जसको जो 50 वर्षदेखि 22 वर्षदेखि बस्दै आएका घर टहरा भत्काएर नाङ्गे धार बनाएको छ भने उसको हातमा के छ र? राज्यसँग चाहिँ खबरदारी गर्ने, राज्यलाई सचेतता गराउने, राज्यसँग चाहिँ संविधानले दिएको अधिकार माग्ने, सुनिश्चित गर भन्ने यही नै हो होइन? म चाहिँ अधिकार कर्मीहरूको त त्यसो
अब राज्यले चाहिँ तपाईँलाई सेवा सुविधा के दिएको छ?
राज्यले अहिलेसम्म खासै सेवा सुविधा केही नै दिएको छैन। के
तपाईँहरूले चाहिँ 5 स्टार होटलमा राखेको छ, पुरै बासमती चामलको खाना दिएको छ, होटलमा राखिएको छ, सुत्ने व्यवस्था गरिएको छ भन्ने थियो सुरुमा उठाउँदाखेरि चाहिँ अहिले कस्तो खालको अवस्था छ? होल्डिङ सेन्टरमा के छ?
अहिले होल्डिङ सेन्टरमा देखिहाल्नु भने तपाईँको जहाँ चाहिँ खोलाले बाढीले बिगार्छ भनेर लगेर तल के अरे किर्तिपुर राधास्वामी सत्सङ्गमा राख्यो, त्यहाँ चाहिँ 5 फिटभन्दा बेसी माथि पानी आएर चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो बनायो अवस्था होइन। अहिले त्यहाँबाट फेरि उठाएर लगेर विभिन्न ठाउँमा राखेको छ। एउटै कोठामा 3टा परिवार बसेको अवस्था छ भनेपछि त्यो जति अमानवीय कार्य त के हुन सक्छ र होइन? सुकुम्बासीलाई त मान्छेको रूपमै लिन सकेन क्या राष्ट्रिय स्वतन्त्र पार्टीले र रवि लामिछाने बालेन शाहहरूले।
तपाईँहरूलाई चाहिँ महिनाको 25,000 दिएर राखेको छ भन्ने छ, कति पैसा दिएको छ सरकारले?
छैन छैन छैन। अब केहीलाई चाहिँ दिएको छ, तर आधीले फर्म भरेका छैनन् र आधीले पैसा लिएका छैनन्, जो त्यस्तो अवस्था छ।
तपाईँहरू सुकुम्बासी नै होइन अरे कि? तपाईँ त हुकुमबासी, सुकुम्बासीको नाम हो, हुकुमबासी भएर बस्नु भएको छ अरे त्यो ठाउँमा। बेला बेला तपाईँले चाहिँ भाडा उठाउने खालका गतिविधिहरू पनि गर्नुभएको थियो अरे, यो के हो वास्तविकता के हो?
त्यो गलत मिथ्या कुराहरू हुन्। यी मिथ्या कुराहरू गरेर गरिबहरूमाथि, सुकुम्बासीहरूमाथि, भूमिहीनहरूमाथि अपमान गर्ने यो कार्य चाहिँ फेद गर्छु।
अब उनीहरूलाई चाहिँ उठाएर त यो ठाउँमा होल्डिङ सेन्टरमा राख्यो, उनीहरूका बालबच्चाका लागि, स्वास्थ्य शिक्षाका लागि, रोजगारका लागि चाहिँ अहिलेसम्म के के अपिल गरिरहेको छ सरकारले, पहल के के गरिरहेको छ?
राज्यले कुनै त्यस्तो खालको पहल गरेको छैन। होल्डिङ सेक्टरमा रहेका चाहिँ त्यहाँ चाहिँ नाम टिप्नेसम्म काम गरेको छ। को को के के काम गर्नुहुन्छ, के के जान्नुहुन्छ भन्ने सुद्धा गरेको छ। अर्को त्यो नाम टिप्नेदेखि बाहेक अरू केही पनि गरेको
तपाईँले खानासाना चामल दाल चामलहरू केही दिन्छ कि दिँदैन?
छैन। यो चाहिँ अहिले वास्तवमै जे दिएको छ, जे गरेको छ, अमानवीय रूपमा अमानवीय कार्य सुकुम्बासीहरूमाथि, भूमिहीनमाथि गरेको छ। अब यो दियो त्यो दियो गरेर यो राज्यको कुनै बखान गर्नु छैन।
केही दिएकै छैन भन्नु नि त्यसो भए राज्यले तपाईँलाई चाहिँ केही गरेकै छैन त्यसो भए अहिलेसम्म, होइन त?
मानवीय रूपमा कुनै कार्यै गरेको छैन भनेपछि अब त्यसलाई के चाहिँ श्रेय दिने र?
देशैभरिका भूमिहीन दलित सुकुम्बासीहरूले चाहिँ अब सङ्घर्ष समितिलाई चाहिँ अगाडि ल्याएर अब यो देशमा हडताल मचाउँछु, आन्दोलन गर्छु भनेर विभिन्न कार्यक्रमहरू गर्न सुरु गरेका छन् भन्ने छ। यो तयारी हो?
लगभग 70 लाख सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू छन्। ती सबै काठमाडौँ केन्द्रित हुनेवाला छन्। यो बर्खा जाने बित्तिकै भदौ र असोजको बिचमा ठुलो आँधीबेरी सिर्जना हुन्छ। जो सुकुम्बासीहरूले, जो भूमिहीनहरूले, जो अव्यवस्थित बसोबासीहरूले नेतृत्व गर्नेछन् र यो देशमा एउटा नयाँ किसिमको आन्दोलन हुनेछ। सायद जेनजी आन्दोलन त्यो सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूले गरेको आन्दोलनबाट बिर्साइदिनेछ र त्यो नयाँ खालको एउटा आन्दोलन हुनेछ।
अब तपाईँहरू चाहिँ जुन भूमिहीन दलित सुकुम्बासीहरू देशैभरि त्रसित छन्, अहिले पनि होल्डिङ सेन्टरमा रहेका या अब उठाउन बाँकी रहेका कुनै ठाउँहरूमा चाहिँ कस्तो खालको त्रसित फैलिएको छ, अब ती नेतृत्व गर्दै गर्दा तपाईँहरूले चाहिँ अब ती भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबास गर्दै आएका व्यक्तिहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह के हुन सक्छ?
मेरो ती जसले भन्नुभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछाने नेतृत्व रहेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहले नेतृत्व गरेको सरकार अहिले सुकुम्बासी भूमिहीनहरू जुन खालको चाहिँ आतङ्कित भएर बस्नु परेको अवस्था छ। सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूको अधिकारको निम्ति म आमरण अनसन पनि बसेको व्यक्ति हो। म यति मात्र उहाँहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँ हामी अब एकपटक सर्वहारा सुकुम्बासी भूमिहीनहरूको निम्ति सङ्घर्ष गर्नुपर्ने आवश्यकता राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले गरे र सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी, अधिकारकर्मी, उत्पीडितहरूलाई अब यो बर्खा सिद्धिने बित्तिकै एउटा आँधी भेरी सिर्जना गरेर न्याय, समानता र समतामूलक समाज र भूस्वामित्व सहितको अधिकार सुनिश्चित गर्नका लागि आन्दोलनको आँधीबेरी सिर्जना हुनेछ। कोही पनि दाजुभाइ दिदीबहिनीहरू, सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू कोही पनि नआत्तिनु हुन म आग्रह पनि गर्दछु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ समयका लागि। धन्यवाद।
हस्, धन्यवाद।